नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस भिडियो ट्युटोरियलमा हामी बाउन्ड्री वाल बनाउनेतर्फ लागिरहेका छौँ। जस्तै कि यस्तो पोस्टहरू हामीले बनाउनु पर्ने हुन्छ है, र तपाईँ 3D वेयरहाउसमा जानुहोला। यो बनाउनुभन्दा पनि जस्तै कि जस्ट बाउन्ड्री वाल भनेर टाइप गर्नुहोला, बाउन्ड्री वाल इन्टर देख्न सक्नुहुन्छ, झन् धेरै अप्सन आयो। यो पनि राम्रो छ, जस्ट सर्च यो झनै राम्रो छ। जस तपाईँ सर्च गर्नुहोला, यी कुरा नै डाउनलोड गरेर राख्नुहोला। यदि तपाईँ स्पेसिफिक डिजाइन युज गर्न चाहनु हुँदैन भने, तपाईँको आफ्नो डिजाइन छ भने तपाईँ बनाउन सक्नुहुन्छ। र तपाईँहरूको लागि यो जुन तपाईँलाई 3D वेयरहाउसमा जान सपोज झ्याउ लाग्छ भने यो जुन स्केचअप फाइल छ म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। ओके, त्यसले गर्दा तपाईँ बाउन्ड्री वालसँग रिलेटेड सम्पूर्ण कुराहरू यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि हामी यो पर्दा पनि छ होइन, जस्तो कि हामीले रेन्डर गर्दाखेरि एक्सटेरियरमा अलिकति पर्दा राखेर रेन्डर गर्दा अलिकति राम्रो आउँछ। अलिकति मटेरियलहरू पनि छ जुन तपाईँ युज गर्न सक्नुहुन्छ। यो घाँसहरू चाहिँ अलि राम्रो लागेको हुनाले युज गरेको। अनि रोडको टेक्सचर पनि छ, अनि यो प्रकारको डिटेलिङ पनि छ जुन जसले गर्दा अलिक यो यहाँ हिँड्ने साइड पाथवे जुन हुन्छ पेडिस्ट्रियनको लागि, यो साइडको यो भयो अलिकति रियलिस्टिक देखिन्छ। अलिअलि कुराहरू मान्छेहरू पनि राखेको छु मैले, रियलिस्टिक मान्छेहरू। अनि यहाँ यस्तो परेवा उडेको पनि छ है। तपाईँलाई यो स्केचअप फाइल चाहिन्छ भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ होइन, त्यो लिङ्कमा क्लिक गर्नुहोस्। मलाई एउटा रिक्वेस्ट आउँछ जिमेलमा, र तपाईँले चाहिँ भिडियोमा चाहिँ कमेन्ट गरेको हुनुपर्छ, किन भन्दाखेरि यो ट्युटोरियल तपाईँहरूको लागि नै हो। सो तपाईँहरूको ट्युटोरियल नै हो यो। सो यसको ग्रोथको लागि कमेन्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि भिडियो अलिकति माथि जान्छ। सो दुईवटा रिक्वायरमेन्ट छ यदि तपाईँले स्केचअप फाइल चाहिन्छ भने। नम्बर 1, त्यो रिक्वेस्टमा भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यो लिङ्कमा क्लिक गर्नु होला। नम्बर 2 भनेको भिडियोमा कमेन्ट पनि गरिदिनु होला। ओके, सो अथवा तपाईँ 3D वेयरहाउसबाट पनि सर्च गरेर पनि युज गर्न सक्नुहुन्छ। म यहीँबाट डाउनलोड गरेर नै चाहिने कुराहरू मात्र राखेको। 3D वेयरहाउसमा जस्ट बाउन्ड्री वाल भनेर सर्च गर्नुहोस्, झन् धेरै पाउनुहुन्छ। ओके, अब धेरै ढिला नगरेर हामी बाउन्ड्री वाल बनाउनतर्फ लागौँ। अलिकति अहिले 3D बनाउने क्रममा अलिकति रोडलाई ठुलो बनाउँछु। सपोज 3 फिटको पाथवे बनाऊँ, अनि यसलाई म फेरि पुस गर्छु यता 3 फिट, ठिक छ। ओके, जस्ट अप्सनल हो यो। त्यसपछि यो फेसलाई फेरि म यता पुस गर्छु 3 फिट। सो यहाँ सामान्य पुल पुस मात्रै भइरहेको छ। ओके, र फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई पुल पुस भनेको के हो कन्फ्युज हुनुहुन्छ भने हाम्रो एसेन्सियल सिरिज तपाईँ चेक गर्नुहोला, युट्युबमा छ, यसमा तपाईँलाई क्लियर हुनेछ। Okay, nice. अब के गर्नु पर्यो भन्दाखेरि अब यहाँ पोस्ट बनाउनु पर्यो हो, यहाँनिर पनि हामी डिलिट गरिदिउँ। ओके, सो पोस्ट मानौँ सपोज 1 फिट कमा 1 फिट, त पोस्ट बनाउन पनि सक्नुहुन्छ। अब यो 3D वेयरहाउसबाट तपाईँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। सो म यसलाई के गर्छु भन्दाखेरि एक्सप्लोड गर्छु अहिलेको केसमा, फेरि एक्सप्लोड गरौँ। यो त सामान्य नै छ, यो ठिक छ। यो गेटलाई चाहिँ कपी गरिराख्छु, कन्ट्रोल सी कन्ट्रोल भी गरौँ। सो हाम्रो टोटल ओपनिङ थियो, सपोज यता आउँ होइन, हरियो एरो, सो एरो दाब्दा पनि हुन्छ तपाईँले कन्स्ट्रेन गर्नको लागि। चाहन्छु 10 फिट रहेछ। सो हाम्रो गेटको विड्थ कति छ, 10 फिट 3 इन्च। अब यसलाई 10 फिट कसरी बनाउने त? गेटको विड्थ म 10 फिट बनाउन चाहन्छु, कसरी बनाउने होला त? यो ग्रुप हो, पहिला त ग्रुपभित्र जानु, नम्बर 1 कन्डिसन। ओके, हाइड्रेस्ट मोडल मैले अन गरेँ। टेप टुल चाहिन्छ यसलाई 10 फिट बनाउनु, ठ्याक्कै टेप टुल लिनु होला, यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। भ्यालु कन्ट्रोल बक्समा हेर्नु होला, तपाईँको राइट कर्नरतिर हुन्छ 10 फिट 3 इन्च, क्लिक गर्नुहोस्, 10 फिट इन्टर गर्नुहोस्, यहाँसम्म आउनु पर्ने हो नि। अब तपाईँ स्केलको सहायताले यसलाई स्ट्रेच पनि गर्न सक्नुहुन्छ। अर्को पनि सर्टकट छ, टेप टुल लिनु होला, यो प्लस साइन जुन आएको छ प्लस साइन हटाउन एकचोटि कन्ट्रोल के दाब्नु होला, प्लस साइन हट्यो, यहाँदेखि यहाँ क्लिक गर्नुहोस् हो, 10 फिट इन्टर सोध्छ, यस गर्नुहोस्। अब यो 10 फिट भयो, हेरौँ है त। तर ग्रुपभित्र गएर, ग्रुप छ भने ग्रुपभित्रबाट गएर गर्नु होला, नत्र तपाईँको ओभरअल ड्रइङ के हुन्छ फेरि सानो भइदिन्छ, त्यो चाहिँ बुझ्नु होला। अथवा टेप टुल तान्नुहोस् गाइडलाइन, अनि स्केलले स्ट्रेच यस्तो स्ट्रेच गरेर पनि तपाईँ गर्न सक्नुहुन्छ है। ओके, पहिला हामी पोस्ट बनाऊँ, 1 फिट कमा 1 फिट। सो यसलाई हामी यहाँसम्म पुस गरौँ अनि यसलाई मुभ गरेर टक्क पारेर यहाँसम्म ल्याउँ, ठिक छ। अनि यसलाई फेरि पुस गरौँ अनि यसलाई ग्रुप बनाऊँ। हुन त कम्पोनेन्ट पनि बनाउन सक्यो, तर दुईवटा मात्रै रिपिटेटिभ छ, कम्पोनेन्ट बनाउनु नबनाउनु एउटै कुरा हो। पहिला यसको हामी काम गरिहालौँ। सो यसलाई हामी अलिकति बाहिर अफसेट गरौँ थोरै। सो दुईवटा फेसलाई पुस गर्न सकिँदैन नर्मल्ली, यता जोइन पुस पुल भन्ने प्लगइन चाहिन्छ। सो तपाईँले के गर्नु पर्यो, यसलाई अलिकति पुस गर्नुहोस्, यो फेसलाई समात्नुहोस् अनि स्केल कन्ट्रोल की दाबेर स्केल गर्नु होला, होला अलिकति गर्नुहोस्। ओके नाइस, ठिक छ, धेरै पनि नगरौँ। त्यसपछि के गर्नु, पहिला यसलाई चाहिँ यहाँ राखौँ। अब तपाईँ यो पोस्ट पनि युज गर्न सक्नुहुन्छ तपाईँलाई चाहिन्छ भने, कन्ट्रोल सी गरिराखौँ। सो यसलाई मलाई यहाँ अप्लाई गरेँ अनि यसलाई पिक गर्छु, भित्र गएर यसलाई अप्लाई गरिदिन्छु। तपाईँ बत्तीहरू पनि राख्न सक्नुहुन्छ बाउन्ड्री वालमा है, तपाईँलाई यदि मन लाग्छ भने। अलिकति हाइट कम भयो जस्तो लाग्यो। सो यति विन्डो सिलेक्ट गर्नुहोस्, यसलाई भर्टिकल्ली मुभ गर्नु होला सिपिएच यसरी। सो हामी यसलाई त पछि पनि चेन्ज गर्न सकिहाल्छौँ, पहिला ड्याङडुङ हामी मियाउनुतर्फ लागौँ। सो जेनरली चाहिँ म तपाईँलाई के रिकमेन्ड गर्छु भने, के कुरा बनाउन लाग्नुभयो तपाईँ काम गर्ने बेला, यसलाई यता लगाउँ। तपाईँले चाहिँ के गर्दा राम्रो हुन्छ भन्दाखेरि पहिला चाहिँ रफली ड्याङडुङ गर्नुहोस्, भनेर सुरुमै डिटेलिङ नगर्न थाल्नुहोस्, त्यसपछि चाहिँ डिटेलिङ गर्दा राम्रो। जस्ट यहाँ फेस ताने अनि यसलाई पुस गरिदिएँ, ठिक छ, नाइस। यो गेट सेट खोलेको देखाउनु पर्दैन, तपाईँलाई देखाउन मन लाग्छ भने देखाउन सक्नुहुन्छ। अब यो घाँसहरू मलाई चाहियो, यसलाई कन्ट्रोल सी गर्छु, यहाँ आउँछु, मिनिमाइज गरौँ, कन्ट्रोल भी गर्छु है, जस्ट टेक्स्चर ल्याउनलाई हो, बी फर बकेट, अनि यहाँ क्लिक गरेर मैले अप्लाई गरिदिएँ। सपोज यो टेक्स्चर अलिकति राम्रो लागेर तपाईँ अरू पनि युज गर्न सक्नुहुन्छ यदि त्यो तपाईँको इच्छा। Okay nice. So मैले जान जानी पाथवे बनाउनको, साइड वाक बनाउनको लागि मैले रोड अलिकति विस्तार गरिदिएँ, किनभने अलिकति बढी सिकाउन पाओस् भनेर। सो एक्चुअलमा चाहिँ रोडको विड्थ यति नै हो। अब हामी एस्फल्टको टेक्स्चर पनि ल्याउँ, यसलाई म कपी गर्छु, जस्ट कन्ट्रोल सी गर्ने, हेर्नुहोस् त कति सजिलो, कन्ट्रोल भी अनि यसलाई पेस्ट गरेर म यहाँ फेरि अप्लाई गर्छु। ओके, यो जुन यो फाइल म तपाईँलाई भिडियोको डिस्क्रिप्सनबाट तपाईँ पाउन सक्नुहुन्छ है। यो पछि हामीले रेन्डरिङ गर्दाखेरि मान्छेहरू पनि राख्छौँ है, यो गाडीहरू पनि राख्छौँ, यो परेवा उडेको पनि राख्छौँ, ढोकाहरू पनि छ, तपाईँलाई अरू प्रोजेक्ट गर्न काम लाग्छ, झ्यालहरू पनि छ। सो डाउनलोड गर्नु होला है। सो सबै कुराहरू चाहिँ वेयरहाउसमा फेरि अभाइलेबल पनि छ, त्यो पनि चेक गर्नु होला। Okay nice. अब सराउन्डिङ कुराहरू हामी पछि बिस्तारै बनाउनेछौँ, पहिला चाहिँ हामी आज रोडको कुराहरू गरौँ। जस्तै कि यो यहाँ हो अलिकति यो राख्दा अलिकति रियलिस्टिक हुन्छ भन्ने भनाइ मात्रै हो। सो कन्ट्रोल सी गर्नु होला, कन्ट्रोल भी गरौँ। सो पहिला त हामी के गर्छौँ भन्दाखेरि सो यसलाई अलिकति तल पुस गरौँ, 1 इन्च जति, ओहो थोरै हो कि हो कि जस्तो मात्रै। अब यहाँ हामीले हेक्सागोनल टाइलको टेक्स्चर राख्न मन लाग्यो भने तपाईँले चाहिँ गुगलमा जानु होला है, जस्ट के गर्नुहोस् हेक्सागोनल। अब म के गर्छु भन्दाखेरि जस्ट क्लिक एन्ड ड्र्याग मात्रै गर्छु। यस्तो गरौँ, यो फाइलमा म त फेरि इन्क्लुड तपाईँलाई म दिने नै छु नि त, यहाँ एउटा यस्तो गरिराखौँ न। सो यो फाइलमै हुन्छ यो hexagonal texture. Just click and drag गरेँ होइन, कुनै पनि इमेजलाई तपाईँ क्लिक एन्ड ड्र्याग गर्नु होला, ठिक छ। अनि यसलाई तपाईँ एक्सप्लोड अलिकति सानो बनाऊ, ओके। अनि यसलाई एक्सप्लोड हानिदिनुहोस्, के गरिदिनु एक्सप्लोड, अनि यो मटेरियल भइहाल्छ तपाईँको, टेक्स्चर भइहाल्छ, अनि अप्लाई गरिदिनुहोस्, ठिक छ। यो फाइलमा यहाँ हेक्सागोनल टाइल टेक्स्चर छ है। सो कन्ट्रोल सी गर्छु, कन्ट्रोल भी गर्छु, अनि यसलाई पिक गरेर जस्ट यहाँ अप्लाई गर्छु, ओके। अब चाहिँ हामी यो साइड वाकको लागि यो स्टेप हामी कपी गर्छौँ, त्यसपछि यहाँ पेस्ट गरौँ, ठिक छ। सो यो चाहिँ उल्टा भएछ ठ्याक्कै, यस्तो हुन्छ कहिलेकाहीँ। सो यसलाई रोटेट गर्दा पनि भयो होइन, स्केल -1 गर्दा पनि भयो। सो पहिला त हामी के गरौँ, यति धेरै हामीलाई चाहिएन, सो डिलिट गरिदिउँ यति पार्टलाई, ठिक छ। यसलाई जस्ट रोटेट गर्नुहोस् त 180 डिग्रीमा, त्यसपछि यसलाई टक्क पारेर यसरी राख्नुहोस्, यसलाई तल लगाउनु। हुन त यो पार्ट देखिँदैन, यो टेक्स्चर बिग्रेको चिन्ता नलिए पनि हुन्छ। ठिक छ। अनि जुन भ्यू देखिन्छ त्यहाँ मात्रै राखौँ, यति भ्यू ठिक छ एकदम। सो यहाँनिर के हुन्छ, अलिकति यसलाई अलिकति डाउन गरिदिउँ, ओके। त्यसपछि यहाँनिर एउटा लाइन तानौँ, त्यसपछि यहाँनिर एउटा लाइन तानौँ, त्यसबाट फेरि भर्टिकल एजबाट लाइन तानौँ, एउटा भर्टिकल एज लाइन तानौँ। यो एजलाई म के गर्छु, मान्नुपर्ने हो होइन, कहिलेकाहीँ मान्दैन, ठिक छ। मानेन भने के छैन, यसलाई जस्ट पुस गर्नु होला यसरी। त्यसपछि के गर्नु होला, यहाँ एउटा ट्रायङ्गल तान्नु होला यसरी, एउटा लाइन तान्नुहोस्, ट्रायङ्गल सेक्सन बन्छ। अनि यो फेसलाई यसरी पुस गरिदिनुहोस्, जस्ट अलिकति स्लो, जसले गाडी लग्न र सजिलो। यता तपाईँ अलिकति तल पनि गर्न सक्नुहुन्छ र ठिक छ अहिलेको केसमा, त्यस्तो डिटेलिङ पनि नगरौँ। तपाईँ अर्को कुरा यहाँनिर यस्तो कर्भ पनि गर्न सक्नुहुन्छ है। सो आफ्नो चोइस हो, ठिक छ, केही छैन यति। ल ओके, अब हामी फेरि यो फाइलमा आउँछौँ होइन। मलाई यो टेक्स्चर कपी गर्न मन लाग्यो, कन्ट्रोल सी आउँछु अनि यहाँ आएर कन्ट्रोल भी गर्छु अनि यहाँ अप्लाई गरिदिन्छु, ठिक छ। नाइस। अब यहाँनिर हाम्रो के आउँछ, कनेक्सन जोइन गर्नु पर्यो हो। यो फेसलाई जस्ट कपी गर्नुहोस्, सिफ्ट भी अनि ग्रुप गरिदिनुहोस्। फ्लोमीमा आउँ, यसलाई टक्क पारेर यस्तो गर्नु।
ओके, अब गाडीलाई हामी कपी गर्छौँ, Control V, control C, control C and control V मात्रै हो है। सो गाडी अलिकति हेभी छ, अलिकति टाइम लाग्न सक्छ आउनलाई। स्टपको बारेमा यस्तो रोटेट गर्न झ्याउ लाग्छ नि, टप भ्यूबाट रोटेट गर्नु होला है। ओके नाइस। ओके, गाडी अलिकति ठुलो भयो, ठिकै छ। यो चाहिँ हाम्रो सिन हो जुन हामी रेन्डर गर्छौँ। ओके, सिन एड गर्न सिनमा जानु होला, प्लस गर्नु होला है। यसलाई अलिकति म साइडमा राख्छु, अलिकति यसमा ट्रेलाई यता राखौँ, सिन वान देखियो नि त। ओके, यति नै गरौँ आजको पार्टमा। ट्युटोरियल फेरि लामो हुन्छ, फेरि बोरिङ हुन्छ। यसपछिको पार्टमा हामी के गर्छौँ, अलिकति बाउन्ड्री वालमा हाम्रो कामहरू छ है। यो केही छैन, यो जुन हाम्रो यो प्रकारको छ, हाम्रो जुन आउँछ रेलिङहरू गार्ड टाइपको, यो कुराहरू हामी होइन, यो कुराहरू हामी कपी पेस्ट गर्छौँ। त्यसपछि सराउन्डिङको के कन्टेस्टहरू बनाउँछौँ। लगभग 3-4वटा पार्टमा हाम्रो यसको 3D सकिन्छ अनि त्यसपछि हामी भिरै स्टार्ट गर्छौँ। ओके नाइस, ठिकै छ। र आफ्नो अमूल्य समय दिएर तपाईँले यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि please like, share and subscribe अवश्य गर्नुहोला। Thank you very much.